सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सुशान्त बानियाको बारेमा। सो उहाँले चाहिँ एज अ युथ एम्बेसडर कर्णाली याक्सलाई जोइन गर्नुभएको छ र अहिले इन्टरनेटमा मान्छेहरूले भनिराख्नु भएको छ कि काठमाडौँ गोर्खास र कर्णाली याक्सको म्याच हेर्न चाहिँ मजा आउनेवाला छ भनेर। एन्ड I don't think तपाईँहरूलाई मैले त्यसको रिजन भनिराख्नुपर्छ। एनिवे, तपाईँहरूले चाहिँ एनपिएलमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ करिश्मा श्रेष्ठको बारेमा। सो रिसेन्टली उहाँ र इभा गिरीको येल्लो वर्क्समा पोडकास्ट आउट भएको थियो। एन्ड त्यो पोडकास्टको छोटो छोटो क्लिप काटेर एकजनाले टिकटकमा पोस्ट गरिदिनु भएको रहेछ, जुन भिडियो चाहिँ एकदमै भाइरल भएको थियो। सो पहिला तपाईँहरू पनि त्यो भिडियो हेर्नुहोस्।
उसले भोलिकै दिनमा अरूसँग किन नजाओस्, उसकोमा कहिले नराम्रो आएन क्या, why me के स्टिल अहिलेसम्म क्या, अहिलेसम्म उसको लाइफ कहाँ पुगिसक्यो, मेरो लाइफ कहाँ पुगिसक्यो होइन। अस्ति गोदावरी इभेन्टमा धरी भनेर तपाईँ त्यसको यो होइन होइन बहिनी हो भन्दै मैले लाइक कपडा रिलेटेड एकदम धेरै भन्थ्यो। अब मतलब कपडा भन्दा पनि कोहीसँग नबोल, मैले कति धेरै काम गरेन त्यो टाइममा होइन। सो कुर्ता मात्र लगाऊ भन्ने, लाइक म चाहिँ के भन्छु भने कपडा कहिले पनि लाइक कपडाले कहिले पनि डिसाइड गर्दैन कि तिमी राइट छौ कि रङ छौ भनेर, राम्रो छौ कि नराम्रो छौ भनेर। Because kurta लगाउने मान्छेहरूले चुरोटै नतानी हिँड्ने त होइन नि त, कोही सर्ट्सहरू लगाइरहेको हुन्छ तर केही खाँदैन। अब के आधारमा चाहिँ बिग्रिया नबिग्रिया भन्छौ कि आउटफिटले। अनि म पागल, म गएको कुर्ता किन्न यति धेरै लगाएको हरेक दिन, तर उनको पेरेन्ट्सले भनेको कि यस्तो छोटो कपडा लगाउँछ यो केटी, यो केटी ठिक छैन। पेरेन्ट्स
रिलेसनसिपमा हुनुभन्दा अगाडि तैँले मेरो लुगा हेरेको थिइनस्?
होइन, मैले त्यही भनेको, मेरो इन्स्टाग्राम त मस्त खुल्लै थियो नि त होइन। अब त्यतिखेर त ऊ होइन, बिस्तारै मेबी उसलाई के लाग्यो, अब मैले भनेपछि मानेला।
I can change हरवाला कि कन्ट्रोल गर्छु ल।
होस्, एभ्री सिङ्गल टाइम भिडियो कलमा बस्न नपरोस्। म त I have been like club जाँदा यसरी लाइक कामको टाइममा हुन्छ नि यसरी यसरी भिडियो कल क्या, जति रिलेसनसिपमा कस्तो हुन्छ यार, इनर धरी के लगाइरहेछ देखा फोटो खिचेर पठाउन पर्थ्यो।
Oh my.
त्यस्तो हुन्थ्यो क्या मेरो पहिला, लाइक हुन्छ नि किन आज यस्तो यस्तोवाला लगाइरहेको, Why this, किन मम्मी स्टाइल नलगाइरहेको, why थङ, होइन why थङ भनौँ न, ओपनली भनिदिन्छु म, why थङ not mummy कट्टु।
Why this?
एन्ड यो भिडियो हेरेर सबैजनालाई यही लागिरहेको रहेछ कि उहाँले चाहिँ सलोन बस्नेतको बारेमा चाहिँ कुरा गर्दै हुनुहुन्छ भनेर। यदि तपाईँहरूलाई थाहा छैन भने सलोन बस्नेत चाहिँ उहाँको एक्स हो र यो भिडियोले गर्दा दुवै पार्टीलाई इफेक्ट पारेको रहेछ। सलोन बस्नेतले त यसमा केही पनि रियाक्ट गर्नुभएको छैन, बट उहाँको वाइफ करिश्मा केसीले यसैको बारेमा कुरा गरे के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
फर्स्टमा जुन अकाउन्टले त्यो पोडकास्टको अगाडिको भाग र पछाडिको भाग चप गरेर हालेर एउटा यत्रो न्यारेटिभ सेट गरेर राख्नुभयो, सो त्यो देखिसकेपछि मेरो first reaction was of course I was pissed off होइन। कसैलाई पनि त्यो हेरेर राम्रो त लाग्दैन होला, झन् म बिङ अ वाइफ अभियसली मलाई त राम्रो लागेन। त्यसैले गएर मैले पोडकास्ट हेरेँ उहाँको 2 घन्टाको होइन। सो करिश्माले कतै पनि सलोनको नाम लिएको छैन। अगाडिको पार्टमा जुन बोलेको थियो या मान्छेले मान्छे जन्माइसकेको थियो, यो कन्टेक्स्ट हाम्रो बारेमा थियो भने पछाडिको जुन कन्टेक्स्टमा कुरा गरेको थियो उसले त्यो सलोनको बारेमा थिएन। तर मैले क्ल्यारिफिकेसन माग्नुको रिजन चाहिँ के थियो भने आजको दिनमा उसले जुन एक्सको बारेमा कुरा गरे पनि जे भने पनि सलोन भनेर बुझिन्छ भने भोलिको दिनमा सलोनले कुनै एक्सले मलाई यसो गरेको थियो भनेर भन्यो भने अटोमेटिकली मान्छेले बुझ्ने करिश्मा नै हो, यदि त्यो होस् या नहोस् होइन। त्यो भएर चाहिँ मैले क्ल्यारिफाई गर्नु जरुरी छ भनेर भनेको। हुँदै नभएको गर्दै नगरेको मान्छेलाई चाहिँ एक्विजिसन लगाइरहेछ। उसले जसलाई भन्न टार्गेट गर्दै नगरेको मान्छेले गाली खाइरहेको छ, उसले गाली खाइरहेको छ, मैले गाली खाइरहेको छु, के को लागि त होइन? एउटा टिकटक अकाउन्टले 1 मिनटको भिडियो चप गरेर हालेर एउटा न्यारेटिभ सेट गरेर त्यसैमा मान्छे लागि परिरहेको छ क्या होइन। अब रह्यो कुरा होइन सलोनै हो, अहिले आएर कुरा मिलाउन खोज्यो भन्नु होला। त्यसो हुनुहुन्छ भने 2018 अगाडिका उहाँहरूको सँगै फोटो छ, भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के थियो कसो थियो भनेर, या उसले दिएको अरू इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ उसले सलोनको बारेमा कसरी बोलेको छ भनेर। उसले कहीँ पनि नराम्रो भनेको छैन। मेरोमा आएर तेरो बुढाले त तँलाई यस्तो लगा भन्छ, उस्तो कलरको लगा भन्छ, तेरो बुढाले यस्तो भन्छ भन्ने काम नगरौँ होइन। उसले हामीलाई भनेको पनि होइन र उसलाई पनि नराम्रो भन्न जरुरी छैन क्या।
एन्ड करिश्मा श्रेष्ठले पनि क्लियर गरिदिनु भएको छ कि उहाँले पोडकास्टमा जसको बारेमा कुरा गर्नुभएको थियो त्यो चाहिँ सलोन बस्नेत होइन भनेर।
फर्स्ट थिङ फर्स्ट, म क्लियर आउट गर्न चाहन्छु, मैले जो व्यक्तिको बारेमा बोलेको थिएँ पडकास्टमा उहाँ सलोन बस्नेत होइन।
He is not Salon Basnet. So सलोनकोमा गएर या करिश्मालाई गएर कमेन्टमा जे पाए त्यही प्लिज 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 नभनिदिनुहोस्। प्लस मेरोमा पनि आएर धेरैजनाले गाली गर्दै होइसिन्छ, प्लिज त्यस्तो नगरिदिनुहोस्। हामी तिनैजना we have been through a lot because of this situation, होइन? सो उहाँहरूलाई पनि एकदमै धेरै प्रब्लम भइरहेछ, मलाई पनि पर्सनली एकदम धेरै प्रब्लम भइरहेको छ। सो यो सबै हेट स्प्रेड गर्न नेसेसरी छैन। एन्ड अर्को के हो भन्दाखेरि उहाँहरूले मलाई धम्काउनु भएको छैन भिडियो बनाउनको लागि, मलाई कसैले पनि प्रेसर दिएको छैन। सो कुरालाई चाहिँ क्लियर आउट गर्नको लागि हामी तिनैजना बसेर कसरी अगाडि बढ्दाखेरि सजिलो होला त भनेको भएर हामी तिनैजना बसेर कुरा गरेर अनि we came through all this. So उहाँहरूको साइडबाट पनि क्लियर भइसक्यो, मेरो साइडबाट पनि क्लियर भइसक्यो।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ रतन कार्की एन्ड बिकी रोस्टरको बारेमा। सो तपाईँहरूलाई मैले भनेको थिएँ कि बिकी रोस्टरको तर्फबाट पनि रतन कार्कीलाई लिएर एउटा रोस्ट भिडियो आउँदैछ भनेर, एन्ड त्यो भिडियो फाइनली आइसकेको छ। सो म त्यो भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु। यदि तपाईँहरूलाई फुल भिडियो हेर्न मन लागेको छ भने तपाईँहरू उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
त्यति राम्रो छैन, तर एउटा फ्याक्ट सुन गुवाचे, भ्लगरको लाइफमा पनि स्क्रिनमा देखिने लाइफ अलग हुन्छ र रियल लाइफ अलग हुन्छ बाबु। म पनि तँ जस्तै एभरेज अडियन्सलाई टार्गेट गरेर भ्लग प्लान गर्छु।
ए मेरो नेपाली स्पाइडरम्यान, पहिलो कुरो त म तँ जस्तो अडियन्सलाई टार्गेट गर्दै भिडियो बनाउँदिनँ, तर म सेम हदै होइन भाइ। र त दिन दिनै भिडियो हाल्छस् र म महिनाको एउटा या दुईटा भिडियो हाल्छु। तेरो लागि युट्युब पैसा कमाउने ठाउँ होला, तेरो लागि युट्युब फेम कमाउने ठाउँ होला, तेरो लागि युट्युब भ्युज कमाउने ठाउँ होला, तर मेरो लागि युट्युब इन्सपिरेसन र डेडिकेसन हो भाइ। तँ तैँले जति 600वटा भिडियो हालेको भए म अहिलेसम्म कहाँ पुगिसक्थेँ होला लौडे? किनकि म जति चाहन्छु कन्टेन्ट बेटर गराम भन्छु कि क्वान्टिटी धेरै गराम भन्दिनँ भाइ। तैँले पनि हप्तामा सातवटा भिडियो हाल्नको सट्टो हप्तामा एउटा भिडियो हाल, तेरो पनि भिडियो राम्रो हुन्छ भाइ। अनि तैँले के प्लान गर्छस् रे भाइ, एकचोटि भनिदे त मलाई।
गरेर भ्लग प्लान गर्छु, भ्लग प्लान गर्छु।
भ्लग तैँले प्लान गर्छस् भ्लग? आऊ एकचोटि यसले प्लान गरेको भ्लग हेरिदिउँ केटा हो।
क्या वाइट छ त गनाइ गनाइ गनाउनु त गनाइ। यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तो उल्टो पाऱ्यो भने चाहिँ यहाँभित्र खोल्टी हुँदो रहेछ कि यहाँ दुलो हुँदो रहेछ, यो अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ। युज नगरेको भएर पनि होला, तर मैले यस्तो चाहिँ गर्नु नहुने हो, के गरेको?
लिटरली होइन भाइ, मैले तँलाई यतिसम्मको बेइज्जत गर्न सक्छु नि यहाँ बसेर भाइ। हेर, मैले तेरो भ्युवर्सको रिस्पेक्ट गर्छु, तँलाई हेर्नेहरूको रिस्पेक्ट गर्छु र एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ्स कि मेरो च्यानलको म्यानेजरले मलाई दाइ यो बच्चा त्यो लिमिट क्रस गरेर बेइज्जत नगरिदिनु भनेको कारणले गर्दाखेरि मात्रै त म अलिकति आफ्नो वर्ड कन्ट्रोल गरेर बोलिरहेको भाइ, नत्र भए नि मैले तँलाई कस्तोसम्मको हान्न सक्छु त्यो मलाई थाहा भाइ। र अनि अर्को कुरा तिमीहरूलाई थाहा छ गाइस, रतन कार्की र पेन्टीमाथि के सिमिलर छ कि दुइटै एउटा टाइम आएपछि चेतिन्छन्।
एन्ड तपाईँहरूलाई के लाग्छ, रतन कार्कीको तर्फबाट यो रोस्ट भिडियोको रिप्लाई आउला के? And the answer is yes, किनभने रिसेन्टको भ्लगमा रतन कार्कीले यो भन्नुभएको छ।
अनि ठ्याक्क खानासाना खाएर सुत्ने बेलामा भिडियो हेरेँ, एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी पनि लाग्यो, किनकि सुधारिएको मैले एकजना मान्छे देखेँ कि, किनकि सुधारिएको म चाहन्थेँ नि, म सुधार्नै चाहन्थेँ, म सुधारिएकै मान्छे देखेँ। सुध्रिने नै हो, सबैजनाले मिस्टेक गरे हुन्छ, गल्ती गरे हुन्छ, उहाँलाई पनि थाहा छ उहाँले के गरिरहनु भएको छ भनेर, मलाई पनि थाहा छ मैले के गरिरहेको छु भनेर। तर मलाई चाहिँ एकदम राम्रो लाग्यो, मनदेखि होइन, मनमा हात राखेर खुसी पनि लाग्यो, केही नयाँ कुराहरू पनि मैले सिक्न पनि पाएँ, आफ्नो गल्तीहरू पनि फिल गरेँ। सो अब मेरो पार्ट 2 पनि आउँछ छिटै नै, म पार्ट 2 लिएर आउँदैछु। र दाइको भिडियो हेरेँ मैले, एकदम खुसी लाग्यो, हजुरहरूले नि हेर्नु होला, नहेर्नु भएको मान्छेहरूले।
एन्ड रतन कार्कीले रिप्लाई दिइसकेपछि I don't think बिकी रोस्टरको तर्फबाट चाहिँ फेरि रिप्लाई भिडियो आउँछ, किनभने बिकी रोस्टरले यो भन्नुभएको थियो जुन चाहिँ तपाईँहरूले पनि रिड गर्न सक्नुहुनेछ। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ रुङमा भ्लगको बारेमा। सो उहाँले चाहिँ नन स्टप 30 डेज स्ट्रिम गर्ने च्यालेन्ज ल्याउनु भएको छ। एन्ड I think अहिले चाहिँ उहाँको डे 3 चलिरहेको छ। सो let's see अब उहाँले यो च्यालेन्ज कम्प्लिट गर्नुहुन्छ कि नै। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ एन्जेला सुब्बाको बारेमा। सो जब पनि उहाँहरूले कुनै म्याच जित्नुहुन्छ, उहाँहरूलाई बधाई दिन ठुल्ठुला नेताहरू जानुहुन्छ र यति यति प्राइस दिन्छौँ भनेर पनि अनाउन्स गरिदिनुहुन्छ। अब उहाँहरूले अनाउन्स गरेको अनुसार दिनुहुन्छ कि नै त्यो त प्लेयर्सहरूलाई मात्र थाहा छ। एन्ड जब उहाँहरू म्याच हार्नुहुन्छ त्यसपछि उहाँहरूलाई भेट्न, उहाँहरूलाई हौसला दिन चाहिँ कोही पनि जानु हुँदैन। बट केही हप्ता अगाडि उहाँहरू साफ वुमेन च्याम्पियनसिपको फाइनल हार्दा त्यति बेला उहाँहरूलाई भेट्न बालेन शाह जानुभएको थियो एन्ड उहाँहरूलाई सम्मानको साथ 1-1 लाख पनि दिनुभएको थियो। सो त्यसैको बारेमा कुरा गर्दै रिसेन्टली एन्जेला सुब्बाले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
यस के अरे अब हार जित छँदैछ होइन, अब यही कुरालाई चाहिँ अब मनमा नलिनु, अगाडि बढेर खेल्नु, हामीसँग जहिले पनि नेक्स्ट टाइम हुन्छ, राम्रो गर्नु भन्नुहुन्छ, एकदम मोटिभेट चाहिँ गर्नुहुन्छ हामीलाई।
ए ओके।
अनि अब अस्ति जुन हाम्रो साफको हामी हारेर गएको थियौँ नि, त्यसको लगत्तै अब हामी होटेल पुग्नु बित्तिकै उहाँ चाहिँ आउनुभएको थियो क्या। अनि त्यो बेला हामीलाई प्लेयरहरूलाई चाहिँ 1-1 लाख पनि दिनुभएको थियो, त्यो एकदमै राम्रो कुरा थियो।
हो हो,
अनि अब अस्ति हाम्रो माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई दिन्छु भन्नुभएको थियो।
अलि पछि गर्नुभयो होला।
अब तिहार अगाडि नै, तिहार पछि चाहिँ अनाउन्स गर्छु भन्नुभएको थियो,
अहिलेसम्म भएको छैन।
त्यो बेला चाहिँ कस्तो भयो भने हामी त अब जो पनि जित्दा मात्रै आउने, एप्रिसिएट गर्ने, वाउ वाउ भन्ने होइन। अब जस्तो अब ग्राउन्डमा पनि अस्ति हामीले सेमी फाइनल इन्डियासँग जित्दाखेरि सबैजना आउनुभयो कि, को को आउनुभयो आउनुभयो, सब ल्याएर ल बधाई छ बधाई छ, को मन्त्री पनि आउनुभएको थियो, ल बधाई छ बधाई छ भनेर सबजना आउनुभएको थियो होइन। जब हामीले चाहिँ फाइनलमा हार्यौँ, कोही पनि आउनु भएन कि। अनि अब जित्दा मात्रै मोटिभेट गर्ने, हार्दा चाहिँ वास्तै नगर्ने, त्यो चाहिँ अलिकति नराम्रै लाग्यो। अनि राति हामी त्यहाँबाट फर्किसकेपछि चाहिँ अनि सोल्टी होटलमा राखेको थियो नि त हामीलाई। अनि त्यो बेला चाहिँ बालेन शाह सर चाहिँ आउनुभएको थियो। अनि त्यो बेला चाहिँ हामी सबैको त्यो हारिरहेको बेलाको पीडा थियो नि जुन, त्यो एकैछिनमा गयो कि हाम्रो त्यो फेसको चार्मिङ नै छुट्टै भएर आयो कि। अब उहाँ जस्तो महान व्यक्तित्व आउँदाखेरि त अब हामीलाई अभियसली मोटिभेट त मिलि नै हाल्छ नि त।
ओके, आजको लागि यति नै। अनि भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। र यदि मेरो पुरानो हिजोको भिडियो, हिजो होइन होला, हिजोको भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see ya.